ब्रेक प्याडमा लुकाएर ल्याएको 60 किलो सुन तस्करी प्रकरणमा जोडिएका अधिकांश चिनिया तस्कर कारागारबाट फरार भएको खुलेको छ। जेनजी आन्दोलनका क्रममा 24 भदौ राति कारागार तोडफोड तथा आगजनी गर्दै देशका विभिन्न कारागारबाट कैदी फरार भएका थिए। सुन तस्करीमा जोडिएको चिनिया कैदी पनि त्यही क्रममा फरार भएका हुन्। सुन तस्करी प्रकरणमा जोडिएका चिनिया नागरिकलाई ललितपुर स्थित नक्खु कारागार र सुन्धारा स्थित जगन्नाथ देवल केन्द्रीय कारागारमा राखिएको थियो। यी दुई कारागारका अधिकांश जसो कैदीबन्दी फरार भएका थिए। यिनै कारागारबाट चिनिया सुन तस्कर फरार भएको खुलेको छ। कारागार व्यवस्थापन विभागका सहसचिव तथा प्रवक्ता चोमेन्द्र नेउपानेका अनुसार फरार हुने चिनिया कैदीको संख्या 25 पुगेको छ। तीमध्ये 10 जना 60 किलो सुन तस्करीमा पक्राउ परेर कारागार चलान भएकाहरू समेत रहेका छन्। फरार हुनेमा रोल्पाकी अमला रोक्कासँग विवाह गरेका चिनिया मूलका बेल्जियम नागरिक दाबा छिरिङ भनिने निमा तामाङ सहितका व्यक्ति रहेका छन्। दाबालाई तस्करी गरेर काठमाडौँ भित्रिएको सुनको सम्पूर्ण व्यवस्थापन गर्ने मुख्य नायिकाका रूपमा प्रहरी अनुसन्धानबाट खुलेको छ। फरार भएको एक महिना भइसकेकाले उनीहरूले नेपाल छाडिसकेको हुन सक्ने आशंका गरिएको छ। सुन प्रकरणको अनुसन्धानमा संलग्न सीआईबीका तत्कालीन एसपी हाल एसएसपी सञ्जय सिंह थापाले दाबा मुख्य व्यवस्थापक रहेको बताएका थिए। दाबाले एलेक्स भनिने याओ पुचेङसँग मिलेर सुन तस्करी समूहको नेपालमा व्यवस्थापन गरेको थापाले त्यतिबेला बताएका थिए। उनै दाबा आरोपीहरूलाई होटेलमा बस्ने प्रबन्ध समेत गर्ने गर्दथे। रोल्पाकी माओवादी नेत्री अमला रोकाका श्रीमान समेत हुन्। उनी अमलाको नाममा ठमेलमा होटेल भियना रहेको छ। चिनिया समूहले त्यही होटेलमा बसेर सुन तस्करीको योजना बनाउने गरेको प्रहरीले बताउँदै आएको थियो। माओवादी नेत्रीसँग विवाह गरेका कारण दाबाको माओवादी नेताहरूसँग पनि राम्रो हिमचिम थियो। अनुसन्धान चलिरहेकै बेला अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी र दाबाको म्यासेजको विवरण समेत भेटिएको थियो। दाबाले काभ्रेबाट नेपाली नागरिकता र राहदानी समेत लिएका थिए। यो प्रकरण दाबा विरुद्ध नागरिकता र राहदानी कृत्य कसुरमा काभ्रेबाट मुद्दा समेत चलेको थियो। झुट्टा विवरण पेश गरेर नागरिकता लिएको कसुरमा 5 वर्ष कैद, 1 लाख रुपियाँ जरिवाना र राहदानीको कसुरमा 3 वर्ष कैद र 30,000 रुपियाँ जरिवानाको फैसला भएको थियो। राहदानी नागरिकता दिने कर्मचारी पनि दोषी ठहर भएका थिए। दाबाको राजनैतिक र प्रहरीका उच्च पदस्थ व्यक्तिसँग राम्रो हिमचिम थियो। सुन तस्करीका साथै उनी अनलाइन जुवा, क्रिप्टो, अवैध कल सेन्टर धन्दामा समेत संलग्न हुँदै आएका थिए। यही सुन तस्करीमा जोडिएपछि 1 भदौ 2080मा चिनिया नागरिक एलेक्स भनिने याओ पुचेङ पनि पक्राउ परेका थिए। उनको दाबासँग कनेक्सन भेटिएको थियो। उनीसँग चीनका साथै भारत र नेपालको नागरिकता समेत भेटिएको थियो। उनले काभ्रेबाट नागरिकता लिएका थिए। उनी पनि फरार छन्। पहिलो चरणमा 31 भदौ 2080मा 9 चिनिया नागरिक सहित 29 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो। दाबा र याओ पुचेङ सहित ली वेन तिसुङ रोगर भनिने ली नेनकाई सुटेन भनिने डिङ सेम्फा, लिन चाङ टासी भनिने थुप्तेन छिरिङ, दाबा छिरिङ, याङ वेन र मी टिएन 9 चिनिया नागरिक रहेका थिए। त्यतिबेला मुद्दा चलाएका मध्ये टासी भनिने थुप्तेन छिरिङ बाहेक सबै फरार रहेको कारागार व्यवस्थापन विभागको रेकर्डमा देखिएको छ। उनीहरू अधिकांश नक्खु र जगन्नाथ देवल कारागारमा रहेका थिए। त्यस्तै 60 किलो सुन तस्करीकै दोस्रो चरणको अनुसन्धानमा थप 9 चिनिया नागरिक सहित पहिलाका चिनिया सहित 29 जना गरी 60 जनालाई प्रतिवादी बनाउँदै 17 असार 2081मा मुद्दा दायर भएको थियो। दोस्रो चरणका 9 चिनिया प्रतिवादी मध्ये राजु बा र कुङ्गा टाँसी शेर्पा भनिने जिङजाङ र सोनाम भनिने सरप ग्याल्मो पक्राउ परेका थिए। बाँकी 7 चिनियालाई फरार प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। दोस्रो पटकमा पक्राउ परेका यी दुवै चिनिया सुन तस्कर जेनजी आन्दोलनको मौकामा कारागारबाट फरार भएका छन्। कंगा सुन तस्करी प्रकरणको दोस्रो चरणको अनुसन्धानको क्रममा 12 जेठ 2081मा उनी बौद्धबाट पक्राउ परेका थिए। यिनको साथबाट नेपाली नागरिकता, राहदानी र लाइसेन्स समेत भेटिएको थियो। त्यतिबेला सीआईबीले यिनीबाट 7 राउन्ड गोली लोड भएको जर्मन अटोमेटिक पिस्तोल समेत बरामद गरेको थियो। उक्त पिस्तोल सुन तस्करीकोमै प्रयोग गरेको हुन सक्ने प्रहरीले बताएको थियो। सुन नलुटियोस् भन्ने हिसाबले कुङ्गाले पिस्तोल बोक्ने गरेको प्रहरीको बुझाइ थियो।
त्यस्तै उनको कोठाबाट 27 लाख नगद पनि सीआईबीले बरामद गरेको थियो। उक्त रकम सुन कारोबारकै रहेको सीआईबीले निष्कर्ष समेत निकालेको थियो। हतियार राखेरै सुन तस्करीको धन्दा चलाएका उनै कुङ्गा अहिले भने फरार रहेका छन्। दोस्रो चरणकै अनुसन्धानका क्रममा 2 असार 2081 को राति कपनबाट चिनिया नागरिक सोनाम भनिने सेरप ग्याल्मोलाई पक्राउ गरिएको थियो। कपनमा कोठा लिएर बसेका उनी 60 किलो सुन तस्करीमा जोडिएपछि तत्कालीन सीआईबीले उनलाई पक्राउ गरेको थियो। त्यतिबेला सीआईबी प्रमुखमा एआईजी श्यामलाल गेवाली रहेका थिए। सेरपको कोठाबाट 6 किलो सुन र 48 लाख नगद भेटिएको थियो। यस्तै मुस्ताङबाट जारी भएको नेपाली नागरिकता पनि भेटिएको थियो। सोनाम गुरुङको नाममा उनले नेपाली नागरिकता लिएका थिए। उनी सन् 2018 देखि फ्ल्याट भाडामा लिएर काठमाडौँमा बस्दै आएका थिए। उनी पनि फरार भएको प्रहरीले बताएको छ। दर्शकहरू, नेपालमा सुन तस्करीका काण्डहरू नियमित रूपमा हुने गरेका छन् र सुन तस्करीका काण्डहरूलाई नेपाल सरकारले सुन तस्करीलाई व्यापकताका साथ कडाई त गरेको छ, तैपनि अझै पनि सुन तस्करी नेपालको एउटा इपिसेन्टर जस्तै बनेर विमानस्थलबाट सुन तस्करी भइरहेको समाचारहरू पटक पटक सार्वजनिक हुने गर्दछन्।